जय श्रीराम साथीहरू,
रोडमा निस्किरहेको
अमेरिकाको बाटोको भिडियोको सन्दर्भमा
छु।
अमेरिकामा हिउँ पऱ्यो भने हिँड्नलाई कतिको अप्ठ्यारो हुन्छ, कस्तो अवस्था हुन्छ, हिउँको अवस्था यस्तो छ, हजुरहरूलाई सेयर गर्न चाहेको।
पर्छ यसपालि त्यति लगाएर आउँ भनेर
अमेरिकामा 2 वर्षपछि म आइपुगेँ, हिउँ परिरहेछ, धेरै पर्नुपर्ने हो तर त्यति त परेको छैन। 2 फिटसम्मको हिउँ पर्छ, 2-3 फिटसम्मको। मिनेसोटा स्टेटमा छु म अहिले हाल।
यो त मोबाइलवाला
अमेरिकामा हिउँ पर्दाखेरि बाटोको स्थिति कस्तो छ भनेर म जानकारी दिनको लागि यो भिडियो मैले बनाउँदैछु साथीहरू। र नमस्ते साथीहरू, जय श्रीराम, नमस्ते साथीहरू। हजुरहरूको सुस्वास्थ्यको कामना गर्दै बडबडे बुढो च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। साथै अहिले बिहानको
परेको बेलामा
10, 10:15, 10:15 भइरहेछ, 10:15 बजिरहेको छ, हिउँ परिरहेछ, फुर्र आउँछ फेरि रोकिन्छ र म चाहिँ नि वाक गर्दै, हिउँमा वाक गर्दै म चाहिँ नि हिँडिरहेको छु। अब हिउँको स्वाद पनि त लिनु पऱ्यो नि अमेरिका आएपछि, होइन त साथीहरू?
कति भइसक्यो नि
अनि कतिसम्म चिसो हुन्छ भनेर त्यो पनि थाहा पाउनु पऱ्यो। मलाई चिसो लाग्छ भनेर आज बिहान चाहिँ नि मेरो नातिलाई मेरो बाबुले पुऱ्याउन जानुभयो, पुऱ्याउन गयो, मलाई चिसो लाग्छ भनेर।
नगरेर
तर म अहिले चाहिँ नि हिउँमा निस्किरहेको छु। अनि त्यसपछि अब लिन जानुपर्छ, ट्राई गरौँ होइन कस्तो हुन्छ।
अवस्था
अनि लिन जानको लागि अनि म निस्केको के दुइटै काम गर्न लागेको, अलिकति बाटोको पनि भिडियो बनाऊँ, अब त्यसमा पनि अलिकति हालिदिउँला, अनि त्यसपछि एउटा अलग्गै ब्लग पनि त बन्छ नि, अलिकति अब आफ्नो फेस देखाउँला अहिले पछि, अनि त्यही भएर। अनि कस्तो हुनुहुन्छ त अहिले नेपालमा कतिको जाडो छ? हुन त त्यति जाडो लागेन यसपालि। म अब आएको कति, यहाँ आएको करिब करिब उताबाट शुक्रबार हिँडेर यहाँको शनिबार, उताको शुक्रबार हिँडेर यहाँको शनिबार आइपुग्यो होला। एक दिन ठ्याक्कै फरक पर्छ नि उता र यतामा, त्यही भएर। अनि म अहिले करिब करिब कति मिनट जति हिँडेँ होला त, 2-3 मिनट जति हिँडेँ, त्यहाँ बाहिर रोडसम्म पुगौँला, त्यसपछि फेरि फर्केर आउँला। त्यति चिसो त लागेन, हिउँ पर्ने बेलामा त्यति चिसो हुँदैन यहाँ। हिउँ परेर रोकिसकेपछि चाहिँ चिसो हुन्छ, हावा चल्छ नि, अनि त्यसले त्यो स्याँठले हान्छ, अनि एकदमै कस्तो कस्तो लाग्छ। अब हेर्नुहोस् त हिउँको अवस्था यस्तो छ। अब यहाँ त्यति मान्छेहरू आवत जावत गर्दैन। ल म आएको बाटो एकचोटि पुनः देखाइरहेको छु, यही बाटोबाट म आएको हो। ऊ अहिले फुर्र फुर्र झर्न लाग्यो, फेरि एकछिनमा फुर्र फुर्र झर्छ। मलाई आउने बेलामा धेरै चिसो, हिउँ परेको बेलामा लाउने ज्याकेट किनिदिन्छ भनेर
ल
मलाई जेठो छोराले चाहिँ नि उता ज्याकेट किनेर
पछाडि पऱ्यो
पठाइदिएको थियो। त्यो अहिले मलाई खुब काम लागिरहेछ, एकदमै न्यानो आइरहेछ।
चिसो ठ्याक्कै हावाले
खुट्टामा त त्यति न्यानो भन्न मिल्दैन, ज्याकेटले चाहिँ नि ग्वाममा एकदम उ भइरहेछ।
तिरो त
यो हात पनि यस्तो यस्तो अवस्था छ है,
छैन कस्तो अवस्था भयो
त्यस्तो चिसो त लागेको छैन।
ठ्याक्कै हावाले
अहिले हिउँ छोएर देखाउन मन लागेको थियो, अहिले खै हिउँ पनि अहिले देखाउन ल।
चिसो
ल अहिले म बाहिर आफ्नो घरभन्दा बाहिर चाहिँ नि म अहिले रोडमा आइपुगेको छु। यो भिडियोलाई म दुइटैमा काम लिन्छु, एउटा अमेरिकाको बाटोको भिडियोमा पनि काम लिन्छु र अनि त्यसपछि कति मिनट भएछ अनि योसँग पनि लिन्छु काम, एउटा चाहिँ छुट्टै छुट्टै भिडियोमा पनि काम लिन्छु।
ठ्याक्कै
हेर्नुहोस् यस्तो यस्तो छ यी हिउँको अवस्था।
उत्तरबाट
ओहो उता त त्यति चिसो लागेको थिएन, यहाँ त धेरै चिसो छ।
दक्षिण हावा चलेर
ल अति नै चिसो लाग्यो त यहाँ त।
त्यो चिसो हुने
ल यो बाटो यही भयो है, यहाँ हिउँ सफा गर्छ। अर्को अर्को स्टेटमा त्यति हिउँ सफा गर्दैन रे। मेरो छोराको भनाइअनुसार चाहिँ नि अर्को स्टेटमा हिउँ त्यति सफा गर्दैन, बाहिरतिर जानु पऱ्यो भने गाह्रो हुन्छ भने।
चिसो भयो नि त।
तर यो स्टेटमा, मिनेसोटा स्टेटमा चाहिँ हिउँ सफा गरिरहेको हुन्छ बिहानदेखि नै।
ल
भित्रभित्रसम्म आएर हिउँ सफा गरिदिएको छ। हेर्नुहोस् यहाँ मेन रोडमा नत्र भए त हेर्नु न, सफा नगरेको ठाउँमा यो बाटोमा हेरिरहनु भयो होला।
5 2 7।
यो बाटोको हिउँ चाहिँ नै यस्तो हुन्छ, सफा गरेन भने यस्तो हुन्छ होइन। यो गाडी चिप्लिन्छ नि।
गाडीको चक्का चिप्लिन्छ। यो के भन्छ यसलाई, यो चाहिँ मान्छे हिँड्ने बाटो हो है।
मा
यो चाहिँ नि मान्छे हिँड्ने बाटो हो। 5 मिनट तान्छन् भएछ ल। अनि त्यसपछि सफा नगरेको अवस्थामा यो हुन्छ, सफा गर्दाखेरि चाहिँ नि यो रोडमा चाहिँ यस्तो हुन्छ। यहाँ चाहिँ सफा गर्छ, सफा गर्दाखेरि चाहिँ यहाँको चाहिँ सजिलो छ। बाहिरतिर बजार जानु पऱ्यो भने, अफिस जानु पऱ्यो भने प्रायः जस्तो चाहिँ नि अब अरू अरू स्टेटमा त के हुन्छ भने बाटो नै बन्द भएर कतै जानै पाउँदैन, किनभने घरको घरै हुनुपर्ने हुन्छ, गाडी चलाउन मिल्दैन।
7.5। जोड्यो।
अब 2-2 फिट 3-3 फिट हुन्छ, 3-3 फिटमा चाहिँ नि हिउँमा जाने कसरी गाडी चलाउने, गाडी त चिप्लिन्छ, एक्सिडेन्ट हुने सम्भावना हुन्छ होइन। ल यस्तै हो। अब म आफ्नो फेस देखाउनको लागि एकचोटि म यसलाई स्टप गरिरहेको छु, फेरि पुनः म जोइन गर्छु हजुरहरूलाई।
रात्रि रात्रि
हस् साथीहरू, फेरि जोइन गर्छु है। साथीहरू बबाल चिसो भइसक्यो, तर यो मैले चाहिँ अलिकति छुन खोजेँ होइन, यो यस्तो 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 यस्तो, मेरो त असिस्टेन्ट पनि छैन, ऊ पनि छैन। हेर्नुहोस् यो मैले चाहिँ हातले चाहिँ लिएर यस्तो चाहिँ लिएर यसरी खसालिरहेको छु।
7:30
हेर्नुहोस् यस्तो यस्तो छ यो चिनीको थुप्रो र नुनको थुप्रो जस्तै यस्तो यस्तो छ है।
नमस्ते।
ए
के भनिरहेछ? 4.5 8 10 11 5 1
अब यहाँ बसिन्छ बसिँदैन, कति दिन एक महिना डेढ महिना जति त हिउँ पर्छ नै होला होइन।
यो 13।
त्यो बेलामा फेरि चाहिँ अब मिल्यो भने मेरो बुढीलाई खिच्न लगाएर खेलेर देखाउँला, हिउँको बारेमा खेलेर देखाउँला।
त्यसैले
अहिले मैले अलिकति हिउँ छुने बेलामा चाहिँ मेरो हात त यस्तो भइरहेछ, धेरै नै चिसो भइरहेछ। ल प्रायः जस्तो चाहिँ यहाँ चाहिँ स्टपमा चाहिँ बसहरू रोकिरहेछ।
अपडेट सबैजनालाई गरेर तपाईँ
अब यहाँसम्म भिडियो, आजको भिडियोलाई मैले चाहिँ यहीँ रोक्नु पर्ला जस्तो लागिरहेछ। यो अगाडि चाहिँ यो चर्च पनि हो, अनि यो किन्डर गार्डन पनि हो। भन्नाले चाहिँ नि यो बच्चाहरूको लागि के भन्छ मोन्टेसरी, नेपालमा मोन्टेसरी भन्छ होइन, त्यो पढाउने स्कुल पनि हो। अनि यो चर्च पनि हो, दुइटै दुइटै छ। यहाँ चाहिँ यहीँ प्रायः जसो चाहिँ टोल टोलमा चाहिँ मन्दिर भए चाहिँ यहाँ टोल टोलमा चाहिँ चर्चहरू हुन्छ।
रातका
भन्दै यहाँसम्म भिडियोहरू हजुरहरूले चाहिँ एकदम धैर्यतापूर्वक हेरिदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। चिसोको मौसममा भन्दै म आजको भिडियो चाहिँ यहीँ रोक्न चाहन्छु। जय श्रीराम। हजुरहरू चाहिँ आनन्दले बस्नुहोला। मलाई चिसो लागिसक्यो, अब म घरतिर जान्छु। हस् त हजुर, धन्यवाद। गुड मर्निङ यहाँको हजुरहरूलाई शुभरात्रि। ल त।